विद्यालयका सहायक प्रधानाध्यापकज्यू, आजको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, संविधान सभा सदस्यज्यू, त्यसै गरी विशिष्ट अतिथि लगायत ऐरावती आदर्श बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, राजनीतिकर्मी, शिक्षाप्रेमी, बौद्धिक व्यक्तित्वहरू, त्यसै गरी अभिभावक, विद्यालयका प्रधानाध्यापक, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र ऐरावती आदर्श बहुमुखी क्याम्पसको तर्फबाट न्यानो अभिवादन र सादर नमस्कार टक्राउन चाहन्छु। धेरै समयसम्म यहाँहरूको सल्लाह सुझावहरूलाई सुन्ने अवसर प्राप्त भयो। पक्कै पनि यस विद्यालयलाई उत्कृष्ट त छ नै, त्यसैले नै नमुना प्राप्त पनि गरिसकेको छ। यसका नतिजाहरू पनि हामीले हेरिरहेका छौँ। म पनि यसै विद्यालयकै उत्पादन हो, त्यसैले पनि अलि बढी माया लाग्छ र यसैकै जगमा फेरि हाम्रो ऐरावती आदर्श बहुमुखी क्याम्पसको पनि निर्माण भएको हुनाले पनि अब हाम्रो सम्बन्ध अलि बढी नजिक पनि छ। यताबाट उहाँहरूले हामीतिर हेर्नुहुन्छ, हामीले उहाँबाट यतातिर हेर्छौँ। त्यसै कारणले गर्दाखेरि आइपरेका विभिन्न समस्याहरूलाई पनि मिलेर नै समस्याको समाधान गर्दै पनि आइरहेका छौँ। त्यसैले पनि अब यस विद्यालयको उत्तरोत्तर प्रगतिका निम्ति अब हाम्रो तर्फबाट हुने हरसम्भव प्रयासका निम्ति पनि हाम्रो प्रतिबद्धता रहनेछ। यस विषयमा केही कुराहरू अध्यक्षज्यूबाट पनि आइसकेको छ। मैले धेरै कुरा गर्ने भन्दा पनि अब विद्यालयले 63 सालदेखि नै कक्षा 11 र 12 सञ्चालन गर्दै आइरहेको हो। अब त्यति बेला उच्च माध्यमिक तहको शिक्षाको व्यवस्था गरेको थियो। अहिले त अब माध्यमिक तह भन्नाले कक्षा 11 12सम्म माध्यमिक तह, 8 कक्षासम्म आधारभूत तह भएको हुनाले मलाई अलिकति लागेको विषय के भने 8 देखि 9 कक्षामा भर्ना हुनलाई हाम्रो त्यति धेरै विद्यार्थीको समस्या हुँदैन, तर त्यही विद्यार्थी नै 10 देखि 11 जाँदाखेरि यति धेरै हल्लाखल्ला यो भर्नाको चाहिँ अलिक बढी चाहिँ देखिन्छ। यो चाहिँ खासमा के भने माध्यमिक विद्यालय भनेपछि त 9 देखि 12 को त माध्यमिक विद्यालय हो। जुन विद्यालय विद्यार्थीले 9मा पढ्छ, 9मा पनि ऐच्छिक विषयहरू हुन्छ, त्यहाँ पनि उसले ऐच्छिक विषय लिएर पढिरहेको छ, 10मा पनि त्यही पढिरहेको छ, 11मा पनि त्यो ऐच्छिक विषय लिने हो होइन। त्यहाँ पनि 9मा एकाउन्ट लिन पनि मिल्छ, 9मा अप्सनल साइन्स पनि हुन्छ होइन। त्यसै गरी 11मा पनि हामीले विज्ञान लिने हो, त्यहाँ पनि व्यवस्थापन लिन पनि मिल्छ, अन्य विषयहरू पनि लिन पनि मिल्छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले एउटै विद्यालयकै संरचनामा चाहिँ सबैले त्यसै अनुकूल सञ्चालन गर्दाखेरि अझ बढी स्वाभाविक हुन्थ्यो। किनभने 10सम्म यति धेरै विद्यार्थीहरू, 108जना विद्यार्थीले त यस विद्यालयबाट 109जनाले अहिले मात्रै चाहिँ उत्तीर्ण गरेको विद्यार्थीको सङ्ख्या छ। 109जना विद्यार्थी आफैले उत्पादन गरेको विद्यार्थीलाई चाहिँ अब हामीले चाहिँ 10मा चाहिँ उत्पादन गर्छौँ, 11मा भर्नाको निम्ति यति धेरै समस्याहरू नहुनुपर्ने हो सामान्य अवस्थाले हेर्दाखेरि। तर त्यस्तो अवस्था छैन, त्यसको त यथार्थ त अर्कै छ। त्यस कारणले गर्दाखेरि अलि बढी आफ्नै विद्यार्थीहरूलाई नै हामीले आफ्नो विद्यालयमा राख्न सक्ने स्थिति बनाउन चाहिँ अलि बढी चाहिँ मेहनत गर्नुपर्ने स्थिति छ। र सबै विद्यालयहरूले गर्ने खासमा त्यही नै हो, किनकि आफूले 9मा पढाएकोलाई 10मा लाने, 10मा पढाएको विद्यार्थीहरूले 11मा लाने हो। र त्यसपछि उच्च शिक्षाको लागि त अब विभिन्न फ्याकल्टीहरू रोज्ने बल्ल त्यहाँबाट सुरु हुन्छ। त्यस कारणले आफूले रोजेको विषय पढ्नको लागि कलेजमा चाहिँ जानुपर्ने हो। त्यो नभएको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्यामा अलिकति समस्या छ भन्ने कुरा चाहिँ आयो। यसले मेहनत निकै गरेको छ, रिजल्टको हिसाबले पनि राम्रो छ। त्यति हुँदाहुँदै पनि विद्यार्थी अभिभावकहरूलाई चाहिँ आफ्नै विद्यालयमा टिकाउनको निम्ति अब हामीले पनि केही काम चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ मैले देख्छु। विशेष गरी आन्तरिक व्यवस्थापनको कुरामा जस्तो विद्यालयको के छ भने कक्षा 1 देखि 10सम्मको सञ्चालनको प्रक्रियालाई हामीले हेऱ्यौँ भने यसको फाइनल इक्जाम चाहिँ चैतमा हुन्छ, वैशाखदेखि नयाँ भर्नाको सुरुवात हुन्छ। तर यो 11 र 12को जुन चाहिँ छुट्टै बनाइदिएको छ, यसले पनि अलिकति व्यवस्थापनमा नै सञ्चालनमा चाहिँ समस्याहरू देखा पर्छ कि, किनभने यो 11 12को पनि चैतमा इक्जाम भएर वैशाखदेखि नयाँ भर्नाको प्रक्रिया जसरी आएको थियो एउटै तहमा 1 देखि 10सम्म चाहिँ एउटै हुने, फेरि 11 र 12लाई चाहिँ छुट्टै किन राखिदिएको होला? त्यो पनि एउटा चाहिँ सरकारको त्यो नीति भइदियो भने एकैचोटि भर्ना अभियान चल्दाखेरि के हुन्छ भने त्यसले विद्यालय प्रशासनलाई व्यवस्थापनलाई म्यानेज गर्न सजिलो हुन्छ र आफ्नो विद्यार्थी आफै कहाँ भर्ना हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले त्यो आन्तरिक व्यवस्थापनको कुराहरू भयो र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई प्रचार प्रसार एकदमै राम्रोसँग भइरहेको छ, त्यसलाई अझ चाहिँ बढाउँदै लैजानुपर्ने स्थिति छ।
र सकेसम्म त अब हाम्रो भित्र भएको शिक्षक कर्मचारीहरूलाई नै व्यवस्थापन गरेर यो 11-12 लाई पनि हामीले सञ्चालन गर्नुपर्ने हो। यसमा चाहिँ अब बाहिरको शिक्षकहरू ल्याउँदाखेरि अब आन्तरिक भएको शिक्षकहरूलाई पनि कतिपय अवस्थामा प्रयोग गर्न नसक्दाखेरि पनि विद्यालयले धेरै समस्याहरू चाहिँ के छ भने बेहोर्नु परेको छ, होइन। त्यस कारणले गर्दाखेरि अब यो आन्तरिक जुन चाहिँ अब कक्षा 1 देखि 10 सम्म जुन मेन पावरले यहाँ सञ्चालन गरिरहनु भएको छ, आखिर त्यो योग्यता त उहाँहरूले प्राप्त गर्नुभएको छ। 11-12 मा पनि त्यसलाई चाहिँ बढी प्रयोग गर्न सकियो भने त्यसबाट चाहिँ सजिलो हुन्छ। अर्को अब तपाईँहरूले फेरि बिहानको सञ्चालन गर्ने भन्ने विषय आएको छ। बिहान सञ्चालन गर्दाखेरि फेरि त्यसको सबै व्यवस्थापन चाहिँ अलग हुनु पर्यो। अब तपाईँले बिहान हेर्ने कसले त्यसको जिम्मेवारी होला, फेरि यातायातको साधनको छुट्टै जिम्मेवारी होला, फेरि कार्यालय खोल्नु पर्यो, त्यहाँ लेखाको छुट्टै खर्च होला, होइन। अब त्यस कारणले गर्दाखेरि अब त्यसलाई पनि सबै किसिमले व्यवस्थापन गर्ने समयको कुरा छ। तपाईँको अब 6 बजेदेखि 12-1 बजीसम्म बच्चालाई राख्दाखेरि होइन, उसको पठन पाठनको खानपिनको कुरा होला, अनि त्यसमा फेरि हामी कति बजी घर पठाउँछौँ, त्यसमा फेरि यातायातको साधनको व्यवस्थापन होला। व्यवस्थापन गर्न निकै चाहिँ अब कठिनाइको स्थिति छ। त्यसको पक्कै पनि अब आकलन गरेर यहाँहरूले तयारी गर्नुभएको होला। अब क्याम्पसकै तर्फबाट बिहानको लागि तपाईँहरूलाई गाडीको त्यस्तो केही समस्या भयो भने हाम्रो पनि 6 बजे नै सुरु हुन्छ, हाम्रै गाडीमा प्रयोग गर्नुहोस्। हामीले निःशुल्क बोकिरहेका छौँ विद्यार्थीहरूलाई र यो आदर्शको विद्यार्थीहरूलाई बोक्नको लागि पनि हामीलाई त्यस्तो कुनै समस्या छैन। हामीसँग ठुल्ठुलो गाडीहरू छ। त्यस कारणले गर्दा तपाईँहरूलाई हाम्रो एरियाबाट आउने विद्यार्थीहरू जो चाहिँ बिहान आउने छ भने र हाम्रो पनि अब 11, 11:30 बजे चाहिँ हाम्रो छुट्टी हुन्छ, 11:30, 11:15 चाहिँ हाम्रो छुट्टी हुन्छ। त्यति बेला विद्यार्थी फर्कने छ भने त्यही बस युज गर्दा पनि हुन्छ। तर कहिलेकाहीँ फेरि तपाईँहरूको र हाम्रो सेड्युल नमिल्दाखेरि त्यतिखेर समस्या हुँदाखेरि पनि तपाईँले वैकल्पिक केही व्यवस्थाहरू चाहिँ गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ हामीले गरौँ। र अर्को कुरा चाहिँ जस्तो बिहानै सत्रमा तपाईँहरूका धेरै परीक्षाहरू सञ्चालन हुन्छन्, जस्तो एसईको परीक्षा भयो, 12को परीक्षा भयो, त्यो परीक्षा सञ्चालन हुँदाखेरि तपाईँहरूको पठन पाठन अवरुद्ध हुन्छ। त्यसैले त्यो बिहानीको परीक्षामा खट्ने तपाईँहरूको शिक्षक कर्मचारीहरूलाई यहाँ खटाउनुहोस्। कम्तीमा त्यो साइन्स पढ्ने विद्यार्थीहरूलाई चाहिँ नियमित पढ्ने वातावरणको लागि ऐरावती आदर्श बहुमुखी क्याम्पससँग पर्याप्त कक्षा कोठाहरू छ। अब आवश्यक परे फर्निचरको केही समस्या होला, फर्निचर यहाँबाट लैजाउँला। नभए अबको अहिले वर्ष पनि हामीलाई फर्निचर निर्माणको लागि बजेट आएको छ, सम्भवतः लाग्छ कार्तिक मङ्सिरदेखि त्यो फर्निचरको पनि तपाईँहरूलाई अभाव हुन हामी दिँदैनौँ। त्यस कारणले परीक्षाको कारणले गर्दाखेरि कतिपय पठन पाठन अवरुद्ध भइरहेको हामी देख्छौँ। त्यस कारणले त्यो परीक्षा एउटा परीक्षा किन भइरहन्छ, तपाईँको अब 8 कक्षाको परीक्षा पनि हुन्छ, ठुलो स्कुल कहिलेकाहीँ आइटीको परीक्षा यहीँ राखिदिएको हुन्छ, कहिलेकाहीँ सिटिबिटीको परीक्षाहरू पनि हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि त्यो परीक्षाको बेलामा पठन पाठन अवरुद्ध हुने अनि अन्य सामान्य तपाईँहरूका अब सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा बिदा नै बढी हुन्छ, बर्खे बिदाहरू भयो, दसैँ तिहारको लामो बिदा भयो, धेरै बिदा हुँदाखेरि पठन पाठन गर्ने दिनहरू छोटो हुन्छ, पर्याप्त समय त्यसको पठन पाठनको निम्ति नहुँदाखेरि फेरि त्यसले रिजल्टमा असर पुग्छ, होइन, नतिजा भएन भने फेरि त्यसले भर्नामा असर पुर्याउँछ। त्यो एकअर्कासँग जोडिने भएको हुनाले त्यस्तो अवस्थामा ऐरावती आदर्श बहुमुखी क्याम्पससँग भएको साधन स्रोत, हामीसँग भएको जनशक्ति, होइन, विषय विज्ञहरू, अब हामीसँग विज्ञानकै नभए पनि अरूको त हुनुहुन्छ, अङ्ग्रेजीको हुनुहुन्छ, नेपालीको, होइन, त्यसै गरी गणितको हामीसँग हुनुहुन्छ, लेखाको हुनुहुन्छ, होइन, फाइनेन्सको हुनुहुन्छ, सबै अर्थशास्त्र इकोनोमिक्सको हुनुहुन्छ। तपाईँले साइन्सको लागि मात्रै होइन, तपाईँसँग त मानविकी पनि चलिरहेको छ, होइन, अहिले त अब विषयगत रूप हिसाबले भन्दाखेरि अन्य विषयहरू पनि चलिरहेको छ शिक्षाको, होइन, त्यसलाई पनि तपाईँहरूले अब सधैँभरि एउटै समयमा चाहिँ अब के कति हुन्छ, होइन, त्यसलाई कुरा गर्नुभयो भने त्यो विज्ञको क्लासहरू पनि हामीले चाहिँ तयारी गरेर, होइन, त्यसको लागि सहजीकरण गर्न सकिने स्थिति छ। त्यसै गरी छात्रावासको व्यवस्थापन पनि यहाँहरूले मिलाउनु भयो र अतिरिक्त क्रियाकलाप ल्याबको त राम्रो व्यवस्थापन छ, होइन। त्यसैले नियमित रूपमा चाहिँ पठन पाठन हुने वातावरण र अन्य विषयलाई भन्दा अलिक बढी समय चाहिँ त्यसलाई प्रदान गर्ने र विषय शिक्षकहरूको नियमितता, किनकि सुविधा छ उहाँहरूलाई, बिदामा बस्न पाउने पनि उहाँहरूलाई सुविधा छ, होइन। अब बिदालाई उहाँहरूले अधिकारको रूपमा भन्दा पनि, होइन, सुविधाको रूपमा चाहिँ लिइदिएर कम्तीमा विद्यार्थीहरूको भविष्यसँग जोडिएको छ। म एक दिन बिदा बस्दाखेरि, होइन, अब बस्नै पर्ने स्थितिमा त बस्नु पनि पर्यो, एक दिन बिदा बस्दाखेरि कि अर्को विकल्प हामीले तयार गर्नु पर्यो। न त एउटा टिचर मान्नुहोस्, तपाईँ एउटा टिचर सुत्केरी भयो, त्यो त उसको नैसर्गिक अधिकार हो, मातृत्वको सुरक्षाको अधिकार हो। अब बस्दिँदाखेरि 98 दिन उसले बिदा पाउँछ, त्यसो पनि उसले थप्न चाह्यो भने 1-2 महिना पाउँछ। तर त्यसको हामीले वैकल्पिक व्यवस्था गरेनौँ भने एउटा विद्यार्थीको त गयो त सबै विषय, होइन, त्यो विषय त बिग्रिने भयो।
त्यसले तुरुन्तै हामीले अर्को व्यवस्था गर्न सक्ने किसिमको जिम्मेवारी प्रशासनिक नेतृत्वलाई व्यवस्थापन समितिहरूले चाहिँ प्रदान गरेर अब त्यस्तो रोस्टर शिक्षकहरू तयार गर्ने, ताकि चाहिँ वैकल्पिक त्यस्तो अवस्थामा तुरुन्तै हामीले गर्न सक्ने स्थिति पनि भयो। अब हामीसँग मास्टर्सको प्रोग्राम पनि चलिरहेको छ। कहिलेकाहीँ हाम्रो मास्टर्सको विद्यार्थीहरूलाई पठाइदिनुहोस् न यसो भन्नुभयो भने होइन, यहाँ पढाउनको लागि मिल्नेसम्म अब जसलाई पाए उसलाई पढाएर पनि विद्यार्थीलाई इङ्गेज गर्ने मात्रै त होइन कि, तर पनि त्यस्तो मिल्नेसम्म भयो भने त्यसलाई पनि हामीले चाहिँ सहयोग गर्नको निम्ति तयार छौँ। र अन्य विद्यालयहरूका असल कतिपय अभ्यासहरूलाई यहाँले धेरै अध्ययन अवलोकन पनि गर्नुभएको छ। ती असल अभ्यासहरूलाई पनि यहाँ चाहिँ हामीले गरेर अब त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याएर अगाडि बढ्न सक्यो भने सबभन्दा राम्रो हुन्छ। र हामीले उत्पादन गर्ने विद्यार्थीले नै हाम्रो विद्यालय कस्तो हो भनेर भन्यो भने त्योभन्दा राम्रो प्रचार प्रसार चाहिँ अरू केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई हामीले पूर्ण सन्तुष्टि बनाएर यहाँबाट बिदा गर्न सक्यौँ भने उपलब्धि पनि प्राप्त हुन सक्छ। र यहाँको विद्यालय र हाम्रो महाविद्यालय सँगसँगै जोडिने किसिमले शैक्षिक जनशक्ति हामीसँग भएको साधन स्रोतहरूलाई चाहिँ अधिकतम प्रयोग गरेर यस विद्यालयलाई पनि बनाउने, यो बन्यो भने हामी टिक्ने हो कि, हामीले त्यसरी पनि बुझ्नुपर्छ। हाम्रो क्याम्पसमा जाने विद्यार्थी भनेको यहाँबाट 12 पास गरेपछि मात्रै त्यहाँ जान पाइन्छ, यहीँबाट विद्यार्थीहरू पास हुने स्थिति भएन। आदर्शमै विद्यार्थीहरूको चाहिँ अभाव हुन गयो भने हामीले चाहिँ त्यो क्याम्पसलाई पनि अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एक अर्कामा चाहिँ सहयोग, समझदारी, आपसी सद्भावको कामना गर्दै र एकले अर्कालाई सहयोग गर्दै आवश्यकता अनुसार हाम्रा क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ क्याम्पसको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै र यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्छु। औपचारिक रूपमा मैले केही कुरा यहाँ राखे पनि यहाँहरूसँग आवश्यक परेको बेलामा सरसल्लाह लिने दिने कार्यको लागि म चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।